प्याज महँगोमा बिक्री गरे कारबाही गर्ने चेतावनी, जिज्ञासा र जवाब के हो उड्डयन प्राधिकरण र बालेन बीचको विवाद। रासपाले असार 7मा साँझ देशैभर घन्टी बजाउने, पक्राउ परेका सबै आरोपी नक्कली शरणार्थी प्रकरणमा संलग्न। ललितपुरमा बीच सडकमै पल्टियो बस, 24 जनामा 18 जना घाइते, मुटुमा समस्या देखिएपछि राष्ट्रपति पौडेल फेरि अस्पताल भर्ना। आज प्रचण्ड दिनभर मेलम्चीमा, यस्तो छ कार्यतालिका। बागमती प्रदेशको बजेट 62 अर्ब 70 करोड रुपियाँ, गौतम बुद्ध रङ्गशालालाई 5 करोड। आदिपुरुष भारतमै विवादित, प्रतिबन्ध लगाउन माग गर्दै अदालत पुग्यो मुद्दा। आइएमई लाइफ इन्सुरेन्सको आइपिओ बिक्री खुला। लम्की स्किनले गुल्मीमा 150 गोरु गाई मरे, 5000 संक्रमित। आइतबारदेखि अनिश्चितकालका लागि सामुदायिक विद्यालय बन्द गराउँदै विद्यालय कर्मचारी। टेक्सासमा भीषण आँधी, 3 जनाको मृत्यु, 50,000 मानिस विद्युत विहीन। बालेनको पटक पटकको ताकेतापछि धमाधम छात्रवृत्ति उपलब्ध गराउँदै निजी विद्यालय, अब 20 रुपियाँमै घुम्न पाइने भयो वीरेन्द्रनगर। सुरु भयो नगरकै माइक्रो बस सेवा। भारतबाट बढेर आयो पेट्रोलियम पदार्थको मूल्य, यहाँ के हुन्छ? अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम सपना, सरकारले नगरेको काम आँटेका कुँवर दम्पति। नेपाल भूराजनीतिक भुमरीमा फस्दैछ, शेखर कोइरालाको भनाई। कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मेलम्ची खानेपानी आयोजनाको स्थलगत निरीक्षणका लागि आज सिन्धुपाल्चोक प्रस्थान गरेका छन्। प्रचण्ड केही बेर अघि त्यसतर्फ प्रस्थान गरेको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिएका छन्। प्रधानमन्त्रीका साथमा खानेपानी मन्त्री महेन्द्र राई यादव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत लगायत पनि रहेका छन्। दिनभर सिन्धुपाल्चोकमा रहने प्रधानमन्त्री प्रचण्डले मेलम्ची खानेपानी आयोजनाको अहिलेको अवस्थाबारे जानकारी लिनुका साथै स्थानीय बासिन्दासँग अन्तर्क्रिया गर्ने पनि कार्यक्रम रहेको शर्माले जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्ड सहितको टोलीलाई अम्बाथान क्याम्पमा मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशकले आयोजना सम्बन्धी ब्रिफिङ गर्ने कार्यक्रम पनि रहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, आफ्नो स्थापना दिवसको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर एकसाथ घन्टी बजाउने भएको छ। आफ्ना कमिटी र शुभचिन्तकलाई 7 असार साँझ 7 बजे 77 पल्ट घन्टी बजाउन सो पार्टीका सभापति रवि लामिछानेले आह्वान गरेका हुन्। यसरी घन्टी बजाएको भिडियो सामाजिक सञ्जालमा ह्यासट्याग सहित पोस्ट गर्न पनि उनले आग्रह गरे। ह्यासट्याग बज्यो घन्टी, ह्यासट्याग अब दुई तिहाई राखेर पोस्ट गर्न हुन म हार्दिक अनुरोध गर्दछु, शनिबार एक भिडियो सन्देशमा लामिछानेले भने। गत वर्ष 7 असारमा रासपा गठन भएको थियो। घन्टी रासपाको चुनाव चिन्ह हो। मङ्सिर 2079मा भएको प्रतिनिधि सभा चुनावमा रासपाले प्रत्यक्ष र समानुपातिक गरी 20 सिट जितेको थियो। 2080 सालमा भएको उपचुनावमा पनि सिट थपेसँगै उनको सिट सङ्ख्या 21 पुगेको छ। त्यसै त भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ। नेपाल आयल निगमका अनुसार इन्डियन आयल कर्पोरेसनले पेट्रोलमा प्रति लिटर 86 पैसा र डिजेलमा 37 पैसा बढाएर पठाएको छ। भारतबाट बढेर आए पनि मूल्य यथावत राख्ने बारे छलफल भइरहेको नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले बताएका छन्। हाल बजारमा प्रति लिटर पेट्रोल 175, डिजेल र मट्टीतेल 155, हवाई इन्धन आन्तरिक 160 रुपियाँ, बाह्य $1.35, अमेरिकी डलर र खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 1800 रुपियाँ छ। नेपाल आयल निगमले आइओसीसँग पेट्रोलियम पदार्थ किनेर यहाँ बिक्री वितरण गर्छ। आइओसीलाई नेपाल आयल निगमलाई प्रत्येक 15-15 दिनमा पेट्रोलियम पदार्थको मूल्य पठाउँदछ। त्यसै गरी अब अर्को समाचार, ललितपुरमा बस दुर्घटना भएको छ। आज बिहान लामटारबाट लगनखेलतर्फ आउँदै गरेको बा 2 ख 8553 नम्बरको बस महालक्ष्मी नगरपालिका 1 बाहुन धारामा दुर्घटना भएको हो। अनियन्त्रित भई बस सडकमै पल्टिँदा चालकसहित केही व्यक्ति घाइते भएको इमाजोल प्रहरी प्रभागले जानकारी दिएको छ। प्रहरीका अनुसार बसमा 24 जना सवार थिए, तर दुर्घटनामा घाइतेहरूको सङ्ख्या पहिचान यकिन भइ नसकेको प्रहरीको भनाइरहेको छ। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि बीएनबी अस्पतालमा पुर्याइएको छ। त्यस्तै अर्को प्रसङ्ग, जिल्ला अदालत काठमाडौँले पूर्व मन्त्री द्वय टोपबहादुर रायमाझी र बालकृष्ण खाँडसहित पक्राउ परेका 18 जना नक्कली शरणार्थी प्रकरणमा कुनै न कुनै रूपमा संलग्न भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले तत्काल प्राप्त प्रमाणबाट प्रतिवादीहरू हाल कसुरदार होइनन् भन्न सकिने अवस्था नदेखिएको ठहर गरेको छ र पूर्व उपप्रधानमन्त्री रायमाझी र पूर्व गृहमन्त्री खाँडसहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। अदालतले 2 जनालाई धरौटीमा छाड्ने आदेश दिएको छ।
आरोपित द्वय लक्ष्मी महर्जनलाई 5 लाख र टङ्क कुमार गुरुङलाई 10 लाख धरौटीमा छाड्न आदेश दिइएको छ। तर घटनामा उनीहरूको पनि संलग्न रहेको भए पनि कसुरको गम्भीरता र संलग्नताको अवस्था हेरेर धरौटी माग गरिएको हो। उनीहरू शुक्रबार साँझ नै तोकिए अनुसार धरौटी बुझाएर रिहा भएका छन्। अरूलाई भने आदेश अनुसार सुन्धारा स्थित जगन्नाथ देवल कारागारमा पठाइएको छ। अदालतले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिन गरेको कसुरको गम्भीरता र उनीहरूलाई हुन सक्ने सजाय दृष्टिगत गरिएको भन्दै थुनामा राख्ने आदेश गरेको हो। त्यस्तै अब अर्को समाचार, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मनोमानी मूल्य बढाएर प्याज बेचे कारबाही गर्ने चेतावनी दिएको छ। व्यवसायीहरूले प्याजको मूल्य दोब्बर बढाएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विज्ञप्ति नै जारी गरेर कानुनले तोकिए बमोजिमको दायित्व पूरा नगर्ने व्यवसायीलाई कडा कारबाही गर्ने चेतावनी दिएको हो। आर्थिक वर्ष 2080-81 को बजेट मार्फत प्याजमा भ्याट लगाएपछि व्यवसायीहरूले प्याजमा अचाक्ली मूल्य वृद्धि गरेका छन्। मूल्य वृद्धिको चौतर्फी विरोध भइरहेको छ। विभागले जारी गरेको विज्ञप्तिमा भनिएको छ, वस्तुको स्वाभाविक मूल्यभन्दा उच्च मूल्य कायम गरेर बिक्री गर्ने कार्य उपभोक्ता संरक्षण ऐन 2075 अनुसार दण्डनीय अपराध हो। कर लागेको बहानामा नियमित आपूर्ति भइरहेको वस्तुमा स्वाभाविक मूल्यभन्दा उच्च मूल्यमा बेच्न पाइँदैन। प्याजको मूल्यकै सन्दर्भमा विभागले शुक्रबार आयातकर्तासँग छलफल गरेको थियो। त्यसक्रममा आयातकर्ताहरूले बिचौलियाका कारण महँगो परेको प्रतिक्रिया दिएका थिए। त्यसै त नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसले आफ्नो औचित्य पुष्टि गर्न नसके नाम मात्रैमा सीमित बन्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले काङ्ग्रेस व्यवहारवादी बन्दै चुक्दै गएको बताउनुभयो। कोइरालाले काङ्ग्रेसले सिद्धान्तलाई छाड्दै जानु चिन्ताको विषय भएको बताउनुभयो। उहाँले कसैले पनि लोक रिझाइको राजनीति गरेर चर्चा कमाउनुको कुनै अर्थ नरहने बताउनुभयो। नेता कोइरालाले काङ्ग्रेस विगतको गौरवमय चरित्रमा अल्मलिन थालेको महसुस आफूले गरेको पनि बताउनुभयो। नेता कोइरालाले अहिले कुनै पनि संवैधानिक संस्थाहरूमा सबल बन्न नसकेको जिकिर गर्दै संसदको समेत अवस्था चिन्ताजनक रहेको उल्लेख गर्नुभयो। उहाँले संसदमा प्रधानमन्त्री बोलेपछि संसद रोकिनु, प्रधानमन्त्री बोले लगतै प्रमुख प्रतिपक्षी दलको नेता बोल्नु संसदीय मर्यादा विपरीत भएको बताउनुभयो। नेता कोइरालाले राजनीति देशमा कुनै पनि ठाउँमा आफ्नो नरहेको दावी गर्नुभयो। उहाँले सरकारले संवैधानिक निकायहरू, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानव अधिकार आयोग लगायतका निकायहरूको अधिकार कटौती गर्दा समेत सांसदहरू मौन रहेको बताउनु भएको छ। त्यस्तै त जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। हाल देशको पूर्वी तथा मध्य भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। त्यस्तै शनिबार दिउँसो कोशी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी शनिबार राति कोशी प्रदेश, मधेस प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा सामान्यतया मौसम सफा रहनेछ। बागमती प्रदेश सरकारले आउँदो आर्थिक वर्ष 2080-81 का लागि 62 अर्ब रुपियाँभन्दा धेरैको बजेट ल्याएको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले शुक्रबार प्रदेश सभामा 62 अर्ब 70 करोड 90 लाख रुपियाँको बजेट प्रस्तुत गर्नुभयो। बजेटमा हेटौडाको कर्रा कोरिडोरका लागि 15 करोड रुपियाँ विनियोजन गरिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयका लागि 4 अर्ब रुपियाँ बजेट छुट्याइएको छ। जनता आवास कार्यक्रमलाई आउँदो आर्थिक वर्षमा पनि बजेट छुट्याइएको छ। सहरी तथा सहर उन्मुख क्षेत्रमा सडक, फुटपाथ, साइकल लेन, बिरुवा रोप्ने काम गर्ने गरी बजेट विनियोजन गरिएको छ। प्रदेश सरकारले पालिकालाई अनुदान स्वरूप 4 अर्ब 83 करोड रुपियाँ छुट्याइएको छ। सरकारले सन् 2024लाई बागमती प्रदेश भ्रमण वर्षको रूपमा मनाउने भएको छ। अलपत्र परेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि 5 करोड रुपियाँ विनियोजन गरिएको पनि बजेटमा उल्लेख गरिएको छ। त्यस्तै त कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा नगर माइक्रो बस सेवा सञ्चालनमा आएको छ। सेवा सञ्चालनमा आएसँगै 20 रुपियाँमै वीरेन्द्रनगर घुम्न सकिने बताइएको छ। हिजो वीरेन्द्रनगर नगर माइक्रो बस सेवाको उद्घाटन गर्दै नगरपालिकाका प्रमुख मोहनमाया ढकालले सहुलियतमा बस नगर सेवा नगर बस सेवा आरम्भ भएसँगै नगरवासीलाई सहज हुने बताइन्। नागरिकको आवश्यकता अनुसार नगर माइक्रो बस सेवाले सुरक्षित र भरपर्दो सेवा प्रदान गर्ने विश्वास व्यक्त गर्दै उनले सुरक्षित वीरेन्द्रनगर बनाउने अभियानमा नगरपालिका लागेको बताइन्। व्यवसायीका आवश्यक मागका सम्बन्धमा नगरपालिका गम्भीर रहेको बताउँदै नगर प्रमुख ढकालले अटो रिक्साको मनलाग्दी भाडाका कारण आजित बनेका नागरिकलाई नगर माइक्रो सेवाले राहत दिने विश्वास समेत व्यक्त गरिन्। उनका अनुसार नगर माइक्रो बस सेवा संयुक्त काउन्टरबाट सञ्चालन हुनेछ। त्यस्तै त आइएमई लाइफ इन्सुरेन्सले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई शुक्रबार 1 असारदेखि आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले प्रति किता 136 रुपियाँमा 91 पैसा प्रिमियर थप गरेर 236 रुपियाँ 91 पैसाका दरमा 1 करोड 20 लाख किता आइपिओ बिक्रीमा ल्याउन लागेको हो। यसमध्ये 12 लाख किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई निष्कासन खुला गरेको हो। त्यस्तै 6 लाख किता सेयर कर्मचारीलाई र अर्को 6 लाख किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ। सर्वसाधारणले बाँकी रहेको 96 लाख किता सेयरका लागि आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीले यसमा असार 15 गतेसम्म आवेदन दिन सक्नेछन्। यस आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताका लागि आवेदन दिन पाइनेछ। त्यस्तै मुटुमा समस्या आएर अस्पताल भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेलको अवस्था स्थिर रहेको अस्पतालले जनाएको छ। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको अस्पतालमा उपचाररत राष्ट्रपति पौडेलको अवस्था स्थिर रहेको अस्पतालले जनाएको हो। अस्पतालले मुटुको चाल मोनिटरिङ गर्न आवश्यक देखिएकाले भर्ना भएका राष्ट्रपतिको अवस्था स्थिर रहेको विज्ञप्ति मार्फत जानकारी दिएको छ। मध्यरातमा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पुर्याइएका राष्ट्रपति पौडेललाई बिहान 5 बजे नै मनमोहन कार्डियोभास्कुलर लगिएको स्रोतले बताएको छ। पौडेलको मुटुमा समस्या देखिएपछि 2 बजे राति त्रिवी शिक्षण अस्पतालमा पुर्याइएको थियो। अहिले उनको सिसियुको क्याबिनमा राखेर उपचार भइरहेको स्रोतले हामीलाई जानकारी गराएको छ। त्यस्तै त विभिन्न मागसहित आन्दोलन गरिरहेका सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरूले आइतबारदेखि देशभरका सामुदायिक विद्यालयहरू अनिश्चितकालका लागि बन्द गराउने भएका छन्। विगतमा पटक पटक सरकारसँग भएका सम्झौताहरू कार्यान्वयन हुनुपर्ने माग गर्दै आइरहेका विद्यालय कर्मचारीहरू, लेखापाल र कार्यालय सहयोगीले हालै गरिएको आन्दोलनप्रति सरकारले व्यवस्था गर्दै माग सम्बोधनका विषयमा चासो नदेखाएपछि देशभरका सामुदायिक विद्यालयहरू बन्द गर्न लागि नेपाल विद्यालय कर्मचारी परिषद जिल्ला कार्य समिति पर्वतका अध्यक्ष पदमलाल गौतमले जानकारी गराएका छन्। नेपाल सरकारले नीति तथा कार्यक्रम ल्याउनु पूर्व नै भएको आन्दोलनलाई सम्बोधन गर्दै सरकारले नीति तथा कार्यक्रमको बुँदा नम्बर 127मा सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरूको सेवा सुविधा लगायतका विषयलाई सम्बोधन गरिने भनिएको भए पनि आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा विद्यालय कर्मचारीहरूलाई सम्बोधन नगरेको विरोधमा परिषदको राष्ट्रिय समितिको निर्णयअनुसार बन्द गर्न लागि उनले बताएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाको पटक पटकको ताकेतापछि पछिल्लो समय निजी विद्यालयले छात्रवृत्ति दिएको विवरण पेश गर्न थालेका छन्। कामपाले एक साता अघि मात्रै विद्यालयहरूलाई नियमानुसार छात्रवृत्ति दिन दिएको विवरण लिएर आउन निर्देशन दिएको थियो। निर्देशन दिएको केही दिनभित्र पनि निजी विद्यालयले विवरण लिएर नआएपछि कामपाले विवरण उपलब्ध नगराउने, विद्यालयको नाम नै सार्वजनिक गरी विद्यालय बन्द गर्ने चेतावनी समेत दिएको थियो। नाम नै सार्वजनिक गरेपछि भने छात्रवृत्ति उपलब्ध गराएको विवरण लिएर विद्यालय आएका छन्। कामपा शिक्षा विभागका प्रमुख सीताराम कोइरालाले भने उनका अनुसार 457 विद्यालयले अहिले विवरण लिएर आएका छन् भने बाँकी अन्यले पनि तत्काल ल्याउने जानकारी गराएका छन्। त्यस्तै त नेपाली विभूति सीताको बारेमा विवादित वाक्यांश राखेकोमा नेपालमा आलोचना भइरहेको फिल्म आदिपुरुष भारतमै पनि विवादित बनेको छ। ऐतिहासिक र पौराणिक तथ्यमा छेडछाड भएको भन्दै फिल्मको आलोचना भइरहेको छ। बाहुबली प्रभास बहुप्रतीक्षित फिल्म आदिपुरुष शुक्रबार रिलिज भएको हो। फिल्मको प्रस्तुतिले हिन्दू भावनामाथि ठेस पुर्याएको आरोप लागेको भारतीय सञ्चार माध्यमले जानकारी गराएका छन्। फिल्म विरुद्ध अदालतमा मुद्दा समेत परेको छ। फिल्ममाथि प्रतिबन्ध लगाउन माग गर्दै दिल्ली उच्च अदालतमा रिट दर्ता भएको छ। हिन्दू सेनाका राष्ट्रिय अध्यक्ष विष्णु गुप्ताले रिट दायर गरेका हुन्। फिल्ममा भगवान श्रीराम र रामायणको मजाक गरिएको आरोप छ। फिल्मले हिन्दू संस्कृतिमाथि नै पनि प्रहार गरेकाले सीता र राम हनुमानसँग सम्बन्धित कतिपय दृश्य हटाउन माग गरिएको छ। जानकी भारतकी बेटी हे वाक्यांशलाई हटाउनु पर्ने माग गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले काठमाडौँमा फिल्ममाथि रोक लगाएका छन्। त्यस्तै त मुलुकमा धेरैले देखेको तर आँट गर्न नसकेको सपना पूरा गर्न रूपन्देहीका युवा दम्पति जुटेका छन्। नेपाली क्रिकेटले 3 दशक पूरा गरिसके पनि देशका लागि सरकारले निर्माण गर्न नसकेको महत्त्वाकांक्षी योजना अन्तर्राष्ट्रिय स्तरको क्रिकेट पूर्वाधार बनाउने कार्य गुल्मीका विनोद कुँवर र सुदीक्षा गौतमको दम्पतिले रूपन्देहीमा सुरु गरेका हुन्। क्रिकेटको हब मानिने रूपन्देहीमा झन्डै 50 करोड रुपियाँको व्यक्तिगत लगानीमा निजी क्षेत्रबाट पहिलो अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माण अघि बढेको छ। नेपालमा क्रिकेट एउटा खाली खेल मात्र नभई गौरव भइसकेको अवस्थामा खेल जगतमा केही गर्छु भन्ने आँटका साथ विनोद अघि बढेका छन्। त्यस्तै त अमेरिकामा भीषण आँधीका कारण 3 जनाको मृत्यु भएको छ भने धेरैजना घाइते भएका छन्। अमेरिकाको टेक्सास राज्यको पेरिटन प्यान ह्यान्डल सहरमा भएको भीषण आँधीका कारण 3 जनाको मृत्यु भएको हो। स्थानीय प्रहरीका अनुसार सो आँधीमा परेर दर्जनौं घाइते भएका छन् भने सयौंलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नु परेको थियो। सो आँधीका कारण सो क्षेत्रमा व्यापक क्षति भएको छ भने धेरै नष्ट भएको छ। कति भौतिक सम्पत्ति नष्ट भयो त्यो त छानबिन भइसकेको छैन, स्थानीय अधिकारीले जानकारी दिएका छन्। प्राइटन फायर चिफ पाल डचरले अहिलेसम्म 30वटा ट्रेलरमा क्षति पुगेको जानकारी गराए। धेरै ठाउँमा रुखहरू ढलेका छन्। ओक्लाहोमा र टेक्सासमा करिब 50,000 मानिसहरू विद्युतविहीन भएका छन्। त्यस्तै त पछिल्लो समय लम्की स्किन रोगको सङ्क्रमणका कारण गुल्मीमा 150 गाई गोरु मरेका छन्। जिल्लाका 12वटा स्थानीय तहमा फैलिएको सङ्क्रमणका कारण जिल्लामा 150 गाई गोरु मरेको, करिब 5,000 पशुमा सङ्क्रमण भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीका प्रमुख डाक्टर भरत काफ्लेले जानकारी दिनुभएको छ। पशुमा पहिले ज्वरो आउने, त्यस्तै कचौडादेखि शरीरका विभिन्न भागमा गिर्खा आउने र पाक्ने जस्ता लक्षण देखा पर्ने गरेको उनले बताए। यो रोग विशेष गरी गाई गोरुमा देखा परेको, भैँसीमा बिरलै भएको काफ्लेको भनाइरहेको छ। दुध दिने गाईमा उक्त रोग देखा परे पश्चात आज आधा जति दुधमा कमी आएको कार्यालयले जनाएको छ। लम्पी स्किन रोगको सङ्क्रमणका कारण पशु मर्ने दर 10% सम्भावना रहेको काफ्लेले बताए। यो रोग न्यूनीकरणका लागि कार्यालयले प्राविधिक र विज्ञ सेवा प्रदान गर्दै आएको कार्यालयले जनाएको छ। कार्यालयमा बजेट नआएकाले स्थानीय तहहरूसँग सहजीकरण गरी आफूहरूले प्राविधिक र विज्ञ सेवा प्रदान गर्दै आएको काफ्लेले बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।